प्रेस काउन्सिल धेरै देशमा छन् र धेरै देशमा मिडिया काउन्सिल पनि छन्। प्रेस भन्नाले अहिलेका नयाँ यो खास गरी विद्युतीय माध्यमहरूलाई समेटिएन भन्ने तर्क उठ्छ, तर प्रेसभित्र सामान्यतया धेरै देशहरू हामीभन्दा धेरै नै विद्युतीय माध्यमहरूको विकास भइसकेको ठाउँमा पनि प्रेस काउन्सिल नै राखिएको छ। त्यसैले नाम मात्रै परिवर्तन गर्नुपर्ने जरुरी होइन र नाम सँगसँगै यसलाई कसरी अझ प्रभावकारी बनाउने, कसरी बढी उपयोगी बनाउने र प्रेस जगतलाई बढी लाभदायी प्रेस काउन्सिलबाट कसरी गराउने भन्ने विषयमा चाहिँ सोच्नुपर्ने जरुरी छ। मिडियाको अपेक्षा र जिम्मेदारी सम्पन्न गर्नको निमित्त प्रेस काउन्सिलले अझ ठोस भूमिका निर्वाह गर्नुपर्ने खाँचो छ। अब त्यसलाई बल पुर्याउनको निमित्त संशोधन गर्न लागि हो भनेदेखि केही छैन, तर त्यस नाममा प्रेस काउन्सिललाई को नाम मात्रै परिवर्तन गर्नेको लागि चाहिँ यो संशोधन आवश्यक छैन। प्रेस काउन्सिलको मुख्य उद्देश्य पत्रकारलाई अझ व्यावसायिक बनाउने, पत्रकारहरूको गुणस्तर र क्षमताको अभिवृद्धि गराउने र प्रेस जगत र राज्यको बिचमा, राज्यको संयन्त्रको बिचमा सुसम्बन्ध कायम गराउने लगायत पत्रकारहरूको दक्षता क्षमता अभिवृद्धि गराउने जस्ता मुख्य विषयहरू हुन्। अरू देशहरूमा पनि हामी कहाँ पत्र पत्रिकाहरूको वर्गीकरणको पनि जिम्मेदारी प्रेस काउन्सिललाई दिइएको छ, जसलाई बाट प्रेस काउन्सिललाई मुक्त गर्नु नै राम्रो हुन्छ। पत्रकारिताको वर्गीकरणको लागि अर्कै निकायको आवश्यकता छ। त्यस अहिलेको परिवर्तन गर्न लागि सन्दर्भमा त्यस दिशामा पनि सोच्नु जरुरी छ। हो, सबैलाई समेट्नुपर्ने जरुरी छ। अर्को प्रेस काउन्सिल एउटा स्वायत्त संस्थाको रूपमा अगाडि बढाउनु पर्ने खाँचो छ। अहिले सरकारको एउटा अङ्गको रूपमा एउटा सञ्चार मन्त्रालयको एउटा शाखा हो कि भन्ने जस्तो ढङ्गले सञ्चालन भइरहेको स्थितिलाई परिवर्तन गरेर स्वायत्त ढङ्गले सञ्चालन गर्नेतिर लाग्नुपर्दछ। त्यसको लागि कानुनको संशोधन सँगसँगै सरकारको व्यवहार पनि प्रेस काउन्सिलको गरिमा र मर्यादालाई राख्ने प्रकारको हुनुपर्दछ। बेला बेलामा सत्तामा बस्नेहरूले प्रेस काउन्सिललाई जसरी हस्तक्षेप गर्ने गर्दछन् अथवा यसका कार्यक्रमहरू अनुरूपको बजेट नदिएर पनि प्रेस काउन्सिललाई आफ्नो अनुकूल बनाउनको लागि एक प्रकारले दबाब सिर्जना गर्ने प्रयत्न गरिएको हुन्छ र एउटा स्वायत्त संस्था जुन प्रकारले सञ्चालन हुनुपर्ने हो त्यस अनुरूप सञ्चालन हुन सकिरहेको छैन। त्यस कारणले प्रेस काउन्सिलको अधिकार र सीमाहरूलाई विस्तार गरिनुपर्ने, विकसित गर्नुपर्ने र अझ सक्षम र अधिकार सम्पन्न बनाउनु पर्ने खाँचो छ। हो, नाम परिवर्तनको केही अर्थ छैन। यही नाम राखेर अरू कुराहरू, अरू तत्त्वहरू, साधन स्रोतहरूको सन्दर्भमा, अधिकारहरूको सन्दर्भमा, उद्देश्यको सन्दर्भमा परिवर्तन गर्नु जरुरी छ। नाम परिवर्तन गर्नु अहिले खासै आवश्यक पनि थिएन, तर यस सँगसँगै नाम पनि परिवर्तन हुन्छ भनेदेखि पनि अस्वाभाविक हुँदैन। अब सरकारले कसरी गर्छ त्यसपछि मात्रै यस विषयमा सोच्नुपर्छ। यो अवसरलाई सरकारले प्रेस काउन्सिलको स्वतन्त्रतालाई, अधिकारलाई अझ सीमित गर्यो भनेदेखि त्यो दुर्भाग्यपूर्ण हुन्छ। त्यसलाई प्रेस जगतले अस्वीकार गर्दछ र सरकारको एउटा कठपुतली जस्तो आफ्नो स्वार्थपूर्तिको साधन मात्रै प्रेस काउन्सिललाई बनाउने होइन र सरकारको र प्रेस जगतको स्वतन्त्रताको रक्षाको लागि संविधानले प्रेस जगतलाई प्रदान गरेको अधिकारहरूलाई उपयोग गर्न सक्ने वातावरण निर्माण गर्नको निमित्त र प्रेस जगतको क्षमता र जिम्मेदारी अभिवृद्धि गर्नको निमित्त अझ प्रभावकारी भूमिका निर्वाह गर्नको लागि त्यो नियतले, त्यो उद्देश्यले गर्नुपर्दछ र अन्य उद्देश्यले सरकारले आफ्नो अनुकूलको, आफ्नो स्वार्थपूर्ति गर्नको निमित्त आफ्नो समर्थक प्रेस जगतलाई मात्रै संरक्षण दिने र आलोचक सञ्चार माध्यमहरूलाई नियन्त्रण र अङ्कुश लगाउनको लागि यो गर्न लागि हो भनेदेखि त्यो कदापि स्वीकार्य हुन सक्दैन।
अब यसको के छ भने प्रेस काउन्सिल हुनु र मिडिया काउन्सिल हुनु शब्दको फरक मात्रै हो। प्रेस काउन्सिल जति बेला आवश्यकता छ भनेर जुन मुलुकबाट सुरु गरियो, हामी बेलायतबाट प्रेस काउन्सिलको प्रारम्भ भयो भन्छौँ। आज बेलायतमा प्रेस काउन्सिल छैन। प्रेस काउन्सिल किन चाहिन्छ भने जति बेला मिडियाहरूले आचार संहिता पालन गर्दैनन्, आफ्नो आचार विधिमा बस्दैनन्, त्यति बेला जरुरी हुन्छ प्रेस काउन्सिल। अब हाम्रो सन्दर्भमा प्रेस काउन्सिलको आवश्यकता समाप्त भएको छैन, तर यसलाई मिडिया काउन्सिल बनाउने कन्सेप्ट चाहिँ कसरी सुरु भयो भन्दा प्रेस भनेको चाहिँ प्रिन्ट भन्ने अर्थमा बुझिन थालियो। प्रेसले प्रिन्टलाई मात्रै बुझाउने होइन, समग्र मिडियालाई नै बुझाउँछ। तर अब हामी कहाँ नयाँ के गर्ने भन्यो भने एउटा नयाँ नाम राख्ने हो, होइन। त्यसैले मिडिया काउन्सिल भन्यो भने यसले अनलाइन पनि हेर्छ, रेडियो पनि हेर्छ, टेलिभिजन पनि हेर्छ, प्रिन्ट पनि हेर्छ भन्ने अर्थबाट यसलाई व्याख्या गर्न खोजिएको हो। प्रेस काउन्सिल हुनु र मिडिया काउन्सिल हुनुको त्यत्रो ठुलो अन्तर छैन। तर मूल प्रश्न कहाँनिर भने प्रेस काउन्सिलको जुन संरचना हामीले बनाएका छौँ, जुन खालको नियुक्ति प्रक्रिया छ, त्यसलाई कायमै राखेर त्यही अनुसारको मिडिया काउन्सिल मात्रै बनाउन खोजेको हो भने यसको केही पनि औचित्य छैन। त्यो प्रेस काउन्सिल हुनु र मिडिया काउन्सिल हुनुको केही पनि फरक हुँदैन। अब अहिलेको प्रेस काउन्सिलमा इलेक्ट्रोनिक मिडियाको, रेडियो टेलिभिजनको रिप्रेजेन्टेसन नभएको कारणले त्यसलाई बढाउन मात्रै गरिएको हो भने पनि यसको अर्थ छैन, किनभने त्यो रिप्रेजेन्टेटिभ अहिले पनि अर्को ढङ्गबाट गराउन नसकिने छैन। प्रश्न के हो भने प्रेस काउन्सिललाई साँच्चै एउटा मिडिया काउन्सिल नै यसलाई नाम दियो भने पनि यसले आचार संहितालाई सही ढङ्गमा कार्यान्वयन गराउन, पालना गराउनका लागि भूमिका निर्वाह गर्छ भने यसको अर्थ छ। र त्यसो गरिरहँदा यसको के पनि हुनुपर्छ भने जो पीडित हुन्छ त्यो पीडितको प्रतिनिधित्व हुने व्यवस्था अहिले काउन्सिलमा छैन। जस्तो मिडियामा आएको कन्टेन्ट आएको कारणले म पीडित भएँ भनेर कोही काउन्सिलमा जान्छ भने मेरो पक्षको बोलिदिने मान्छे त्यहाँ हुँदैन, सबै पत्रकार बसेर निर्णय गर्छन्। त्यसैले यो मिडिया काउन्सिल भनेको पत्रकारको संस्था होइन, त्यो भनेको चाहिँ सामाजिक समाजको मान्छे हुनुपर्छ, श्रोता दर्शक पाठकको प्रतिनिधि हुनुपर्छ। त्यो ढङ्गको बनाउनका लागि सरकारले प्रयास गरेको हो भने यो सकारात्मक हो।
पहिलो कुरा चाहिँ हामीले कता जान खोज्ने हो हैन, सञ्चारलाई कता लाने हो भन्ने चाहिँ हेर्नु पर्यो। अब यो अहिले के भइरहेछ भने मिडिया काउन्सिल, प्रेस काउन्सिलको सट्टा मिडिया काउन्सिल किन चाहियो हैन भन्दाखेरि मैले बुझेअनुसार चाहिँ प्रेस काउन्सिलभन्दा छापा माध्यम मात्रै समेट्यो, रेडियो टिभी अहिलेको चाहिँ न्यू मिडियालाई समाएन भनेर नाउँ चेन्ज गर्न खोजे जस्तो बुझेको छु। तर नाउँ चेन्ज गरिराख्नु पर्ने पनि थिएन, मूल कुरो अथोरिटी हो हैन। हाम्रो देशमा अब टिभी कसरी चलाउने, रेडियो कसरी चलाउने, अथवा प्रेस काउन्सिलको अथोरिटी कति हुने हो, पत्रकार महासङ्घको अथोरिटी कति हुने हो, मन्त्रालयले के के गर्ने, सूचना विभागले के के गर्ने हैन, प्रेस इन्स्टिच्युट भन्ने संस्था छ त्यसले के गर्ने, अथवा मिडियाका जति हाम्रा इन्टिटीहरू छन् तिनीहरूले कुन कुन सेक्टरमा के काम गर्ने भन्ने पहिला स्पष्ट हुनु जरुरी छ। प्रेस काउन्सिलको रोल फङ्सन हैन त्यसमा निर्भर गर्छ। अब अहिले जुन मिडिया काउन्सिल भनेर समेट्ने जुन मनसाय छ, मनसायको हिसाबले चाहिँ नि गलत होइन हैन। नाउँै चेन्ज गर्नु पर्थ्यो या पर्दैन थियो, म त्यसमा अब जान चाहन्न, किन गर्ने भइसक्यो सरकारले हैन, त्यो नाउँमा झगडा गर्नु जरुरी भएन। तर त्यसलाई कति अथोराइज बनाएर लाने हो हैन, उसलाई कति इक्विप्ड बनाउने, कति स्रोत साधनले सम्पन्न बनाउने हो हैन, अधिकार के के दिने हो, त्यसले दिएको अधिकारहरूलाई भोलि कोर्टमा कसरी कहाँ अपिल लाग्ने हो हैन, र मिडियाले आफ्नो फ्रिडम कसरी इन्जोय गर्न पाउँछ र त्यसको संरक्षण गर्ने दायित्व प्रेस काउन्सिलको हुन्छ। संरक्षण पनि गर्छ, पनिस पनि गर्न सक्छ एक हदसम्म हैन। त्यो दुईटामा उसलाई अथोराइज गर्ने कुरा कसरी आउँछ त्यसमा भर पर्छ। पहिलो कुरा त मिडिया ल्यान्डस्केप भन्छ हैन। अहिले भएको मिडिया इन्स्टिट्युसनहरू जति छन् हैन, स्टेटको मिडिया इन्स्टिट्युसनहरू, तिनीहरूको अथोरिटी र फङ्सन क्लियर गर्नका लागि स्टडी गर्नुपर्छ हैन। सम्पूर्ण मिडियासँग रिलेटेड इन्स्टिट्युसनहरूको अधिकार बाज्नु पनि भएन, दोहोरिनु पनि भएन हैन, र तिनीहरूले हेर्ने विषयहरू पनि छुट्नु भएन। त्यसरी स्टडी गर्ने हिसाबले गयो भने बेटर हुन्छ जस्तो लाग्छ।